ल साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। हामी यति बेला कहाँ छौँ सर?
नमस्कार, म मिलन केसी। हामी यति बेला सुकुटे फन बिच रिसोर्टमा छौँ। सुकुटेमा हामी हिजो 2 बजे काठमाडौँको अनामनगरबाट हिँडेका थियौँ र 2 बजे हिँडिसकेपछि हामी बेलुका 5-6 बजेतिर आइपुगेका थियौँ। आइसकेपछि हामीले राष्ट्रिय लोक सञ्चारकर्मीको जुन सबैजना टिमहरूले आफ्नो परिचयात्मक कार्यक्रम गऱ्यौँ।
जम्बो टिम आएका छौँ।
त्यसपछि हामीले सुरुमा खाजा खाएर परिचयात्मक कार्यक्रम गरिसके पश्चात फेरि हामीले खाना खाएर ए मजाले केटाहरू सबजना वाइल्ड भए है। अब सबै कुरा नखोलौँ।
सबजना वाइल्ड भयो। अब तपाईँहरूलाई मेन कुरो त हामी हिजो राति 2 बजीसम्म नाचेरै बसियो होइन। अब मेन त अब हामी अब लोक सञ्चारकर्मी भनेपछि अब यतातिर जाउँ न। लोक सञ्चारकर्मी भनेपछि अब मादल खैँजडी यताउतिहरू त भइहाल्छ होइन।
हो, त्यो के हो, चियान हो क्या?
होइन
होइन, त्यहाँ त झन्डा छ नि त नि,
होइन होइन, खोला हो क्या, त्यस्तो झन्डा त भइहाल्छ नि सर।
यत्तिकै त नुहाउनु पर्ने हो नि त हौ।
होइन,
मलाई डर लाग्छ है यो।
यहाँदेखि ऊ हो कि सर यार, बोटिङ हुन्छ कि यहाँदेखि।
र
बोटिङ हुन्छ नि। अब हामी चाहिँ रातभरि नाच्यौँ, अब खासै धेरै त सुतेनौँ होइन सर?
सुतेनौँ हामी, बेलुका लगभग 12-1 बजेतिर सुत्यौँ। बिहान फेरि 7 बजे त उठिहाल्यो।
उहाँ चाहिँ तपाईँ चाहिँ 12-1 बजे, म चाहिँ म बज्दा त म सुत्दाखेरि त अब 3 हो कि 2 चाहिँ बजेको थियो है।
1 बजे सुत्यौँ।
हो, यता हेर्न सक्नुहुन्छ अब यस्तो दामी बोटिङ गर्ने हो कि सर यतादेखि?
के हो त यो? यो चाहिँ के हो त? ए बोटिङै हो।
बोटिङ हो कि यहाँदेखि चाहिँ अब बोटिङ हुन्छ जस्तो लाग्छ जहाँसम्म होइन, बोटिङै हुन्छ। हेर्नु, यो चाहिँ सुनकोशी होइन?
खोइ होला है सायद।
ल यो चाहिँ सुनकोशी नै हो जस्तो लाग्छ।
खोला ठुलै रहेछ त है, खोला ठुलो रहेछ है साथीहरू।
खोला चाहिँ वाइल्ड ठुलो छ साथीहरू, वाइल्ड ठुलो छ।
खोला छेउमा नजानु भन्छ है। टिम
रेडियन्स टिम रहेछ यो चाहिँ है साथीहरू, रेडियन्सको टिम रहेछ।
रेडियन्स टिम है साथीहरू।
र हेर्न सक्नुहुन्छ यो चाहिँ सुनकोशी नै हो है, सुनकोशी नै यत्रो ठुलो छ यार।
हो,
यहाँ त गयो भने त डुबाउँछ यार होइन?
डुबाउँछ। स्विमिङ खेल्न सक्छ त सक्दैन?
मलाई त यहीँ त आउँदैन, उहीँ त सक्दैन म।
ऱ्याफ्टिङ खेल्ने यही हो।
यहीँ हो क्या?
ऊ हेर्नुहोस् घाट हो पछाडिपट्टि, त्यो घाट होइन,
त्यहाँ चाहिँ घाटै होला, घाट होला।
घाट जस्तो लाग्यो है मलाई यो।
अब खोलाको किनारमा त घाटै हुन्छ प्रायः होइन। त्यहाँ चाहिँ अब टिप्परहरू रहेछ, माल लोड गरिदिएको त्यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ। आज चाहिँ खासै घाम चाहिँ लागेको छैन यता है, घाम चाहिँ अब त्यही त लास्टै चिसो रहेछ कि।
यहाँ घाम त हत्तपत्त लाग्दैन, 10 बज्छ, 10 11 बजे।
अब काठमाडौँमा चाहिँ धेरै छिटो नै बिहान नै घाम लाग्ने गर्छ होइन। अब यतातिर चाहिँ अब
उताको के हो, रिङ रोड हो त्यो?
त्यही हो कि हामी यतातिर आयो त हो नि। अनि मेन रोड चाहिँ त्यही हो।
हो र? ए म त मेन रोड चाहिँ अन्तै पो भनेर आएँ।
होइन त्यही हो सर यार।
ओ नो, म त यही रिसोर्टमा। मैले याद भयो है बल्ल।
याद भयो नि सर?
अलि माथि माथितिर अब त कति छ क्या यस्तो रिसोर्टहरू त हो।
होइन, यो एरिया चाहिँ रिसोर्टको लागि बवाल हब हो होइन, रिसोर्टहरूको लागि।
ओ नो, के को लागि रिसोर्ट? अब यो माछा खान्छन् सुकुटे आएर होइन।
यहाँ चाहिँ अब मेन माछा चाहिँ खत्रै हुन्छ हौ।
हामीलाई हिजो अब हाम्रो सुकुटे बिचको सञ्चालकज्यूले सेकुवा खुवाउनु भयो है, स्पेसल सेकुवा खाइयो।
सेकुवा आउनुभयो।
हामीलाई त्यो चाहिँ के रे एडभान्स कि के भन्नुभएको थियो, बोनस दिनुभयो भन्नुभएको छ।
ए बोनस बोनस थियो त्यो चाहिँ होइन, बोनस थियो।
विशेष धन्यवाद हाम्रो रिभर साइड बिचका सञ्चालकज्यूलाई।
का सञ्चालक
हामीले मजाले टन्नै खाएँ सबैलाई होइन त, पुग्यो नि त। सेकुवा पनि मिठो थियो है।
एकदम दामी नै थियो।
अब हाम्रो आज फेरि प्रशिक्षण कार्यक्रम हुँदैछ, क्षमता अभिवृद्धि कार्यक्रम।
अब केही बेरमा सुरु हुँदैछ।
अब हामी एकैछिनमा पत्रकारिता तालिम अथवा लोक सञ्चारकर्मी लोक पत्रकारिताको विशेष तालिम लिँदैछौँ। म सम्भवतः पहिलो पटकै होला, किनभने योभन्दा अगाडितिर धेरैले भन्नुहुन्थ्यो, धेरैले तालिमहरू छ भन्नुहुन्थ्यो, तर हामी खासै भाग लिएका थिएनौँ समय परिस्थिति अथवा भनौँ कामको व्यस्तताको कारणले गर्दा। आज चाहिँ हामी अब सुकुटेसम्म आइसकेपछि अब रमाइलो पनि भयो, सबैजना साथीहरू 60-65 जनाले रमाइलो पनि गरे भने अब आज कार्यक्रम पनि हाम्रो विविध हुँदैछ, जुन क्षमता अभिवृद्धि तालिम हो र यसमा सबैजनाले भाग लिँदै हुनुहुन्छ।
आजको कार्यक्रम चाहिँ विशेष हुँदैछ।
यसबाट हामीले केही सिकेर केही लिएर अवश्य पनि जानेछौँ र पत्रकारिता सम्बन्धी अब तालिम लिइसकेपछि अवश्य पनि हामीमा पनि केही सुधारहरू, केही भुलवश अहिलेसम्म गरिएका पत्रकारिता मध्येमा सुधार पनि हुनसक्छ, होइन प्रकाश सर?
हो, एकदमै। हामी चाहिँ खोला हेर्न सक्नुहुन्छ।
है, हामी अब यो खोला हेर्नुहोस्, पुरै किनार छ।
अब खोला चाहिँ अब जान हुन्थ्यो तर चिप्लिन्छ कि यो चाहिँ होइन।
यो खोला त्यति कराएको छैन नि, अन्त त कस्तो कराउँथ्यो।
अनि यो यता चाहिँ अब सलल्ल आएको छ नि त, धेरै गहिरो छ यतातिर चाहिँ, त्यही भएर उतातिर छ नि, त्यो उता सर्यो नि, अब पानी उतापट्टि सर्यो नि होइन, त्यहाँतिर चाहिँ कराउँछ क्या।
त्यहाँ चाहिँ कराएको छ।
यो चाहिँ अब फ्लो हुन्छ कि यस्तोमा चाहिँ खासै सोचाउँदैन क्या।
त्यो पानी चाहिँ बिस्तारै बग्ने ठाउँमा चाहिँ गहिरो हुन्छ। यो के छ, तपाईँ पौडी खेल्न सक्नुहुन्छ?
म त सक्दैन सर यस्तोमा त, सर थाहा भएन त्यो त होइन।
अरू को को खेल्छन्? गाउँतिर त खेल्छन् त साथीहरू त।
गाउँतिर त अब साथीहरू खेल्छन्, तर सर यार म त सक्दैन यस्तोमा त पौडी खेल्न यार। म स्विमिङ पुलमा त उस्तै परे सक्दैन यार।
म खेल्नै आउँदैन सुरुमा त, म त खेल्नै आउँदैन, म खेल्दिनँ।
अनि खेल्नै आउँदैन क्या।
पानीदेखि पानी, आगो, पुलदेखि म एकदम डराउने मान्छे पहिलेदेखि।
पानी आगो पुलदेखि त एकदम म पनि त्यस्तै हो सर।
र किनभने डराउनु पनि पर्छ। तपाईँको के थाहा, दशा लागेको बेलामा हरेक हुनसक्छ।
ए ए यस पानी आगोदेखि चाहिँ एकदम होसियार नै हुनुपर्छ क्या, पहिले आफै सचेत हुनु पऱ्यो क्या।
आफू सचेत भएर, आफू सचेत भयो भने जिन्दगी त लामो छ त साथी हो।
ए
कहाँ अहिले नै हामी यत्रो युवाको उमेरमा अझै के के गर्ने, देश परिवर्तन गर्नुपर्छ, देश हाँक्न पर्छ भनेर हामी हिँडेका युवाहरू नै अहिले चैट भइयो भने त सिद्धि हो नि।
देश विकासको लागि दौडेको हो। चैट भयो भने त अब वैशाख आइहाल्छ अनि त्यसपछि होइन।
हो।
र उता माथितिर चाहिँ ढुस्सो, हाम्रोतिर चाहिँ कुहिरो भन्छ, कुहिरो लाएर है, खतरा कुहिरो लाएर फेरि। तर फ्रेस भयो है यतातिर। खोला पानी
सर नजानुहोस् है, उता चिप्लो छ है,
चिप्लो छ सर, म यहाँ पानी चाहिँ छुन चाहन्छु कि सर।
ढुङ्गा चिप्लो छ है सर, ढुङ्गा चिप्लो छ, धेरै उता नजानु है।
हुन्छ हुन्छ। खोलामा आइसकेपछि चाहिँ सर मलाई चाहिँ होइन पानी चाहिँ छुनै मन लाग्छ कि, त्यही भएर चाहिँ एकचोटि छोइदिउँ भनेको कि सर।
हो, छुन नि पर्छ।
खासमा भन्नु भयो भने चाहिँ अब यो चाहिँ सुनकोशी नै हो होइन, जहाँसम्म सुनकोशी नै होला। अब हामी अलि अभिज्ञ हौँ यो कुरामा चाहिँ, तर सुनकोशी नै हो भन्ने कुरा। अब सुनकोशी पूर्व पूर्व पऱ्यो कि भन्ने एउटा गीत छ नि,
सुनकोशी सुसेलेर
त्यो पनि छ। अब हामी चाहिँ अब
दुधकोसीमा।
लोक विधाको भएको हुनाले अब हामीले चाहिँ मेन सुनेको भनेको सुनकोशी पूर्व पऱ्यो कि भन्ने गीत हो, हाम्रो हिमाल घरले गाउनुभएको गीत थियो। अब यस्तै है सुनकोशीको पानी चलाइयो। अब मेरो त फर्स्ट टाइम नै हो होइन, सुनकोशीको पानी यसरी छुन पाइयो, खोला नै हेर्न पाइयो होइन, एकदम खुसी छु म चाहिँ। अब चाहिँ हामी यहाँदेखि अब माथि जानेछौँ। अब माथि तपाईँहरूलाई सुकुटे बिच पनि देखाउनेछौँ। धन्यवाद। ल साथीहरू, सुकुटे बिच चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ बिहान पखाको माहौल हो। अध्यक्षज्यू के छ, के हुँदैछ?
नमस्ते, गुड मर्निङ सुकुटे। हामी सिन्धुपाल्चोक जिल्लाको सुकुटेमा रहेका छौँ र सुकुटे रिभर फन रिजोर्टमा राष्ट्रिय लोकसञ्चार नेपालको यो पौष 2 र 3 गते जुन हाम्रो प्रशिक्षण कार्यक्रम थियो र हिजो 2 गते हामी यहाँ आइसकेपछि यहाँ नाचगान रमाइलो भयो र परिचयात्मक कार्यक्रम हिजो हामीले साट्यौँ भने आज हामी विशेष दिनमा छौँ। विशेष गरी आज हामी डाक्टर नवराज लम्सालज्यू, त्यस्तै गरी राजेन्द्र बानियाज्यू र संस्थाका संस्थापक अध्यक्ष गोविन्द गिरीज्यूले हामीलाई आज प्रशिक्षण सबैलाई दिनुहुनेछ, सञ्चारकर्मीहरूलाई। लगभग यतिखेर हामी सुकुटेमा 80 जनाभन्दा बढी पत्रकार साथीहरू, सञ्चारकर्मीहरू भेला भएका छौँ। पक्कै पनि लोक सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धिको लागि नै यो कार्यक्रमको आयोजना गरिएको छ। यहाँलाई अवगत नै छ र सम्पूर्ण साथीहरूले हाम्रा विभिन्न सञ्चार माध्यमहरू मार्फत थाहा नै पाइरहनु भएको छ। पक्कै पनि अब सञ्चारकर्मीहरूले केही गर्छन्, सञ्चारकर्मी यो देशका चौथो अङ्ग भनेर सबैजना आफ्नो क्षमता अभिवृद्धिको लागि लागिरहेको परिवेश छ। यहाँले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो आफैले मैले स्वागत गरेको छु।
हजुर। अनि दाइ, यो पत्रकारहरूलाई प्रशिक्षण कार्यक्रम चाहिँ किन आवश्यक छ होला?
होइन, अब सबैभन्दा ठुलो कुरो पत्रकारहरूलाई किन आवश्यक छ भन्ने कुरा त किनभने तपाईँ हामी यही भूगोलमा छौँ, यही समाजमा छौँ, अनि हामीले हाम्रो संस्कारलाई अथवा हाम्रो पहिचानलाई कतिको चाहिँ हामीले राख्न सकेका छौँ भन्ने हिसाबले र अलिकति क्षमतालाई नै अभिवृद्धि गरौँ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो।
हजुर।
सुकुटे रिभर फन बिच रिसोर्टमा छौँ र यस रिसोर्टका सञ्चालक जो हुनुहुन्छ, स्वागत छ सर, नमस्कार है।
हजुर, सम्पूर्ण पत्रकार विभिन्न मिडियाबाट यहाँ पाल्नुभएको साथीहरूलाई सबैलाई नमस्कार भन्न चाहेँ र यस हामीले व्यवसाय गरेको फिल्डबाटै हजुरहरूले सोधेको क्वेसनहरूलाई चाहिँ मैले आन्सर गर्न पाउँदाखेरि म एकदम आभारी बनेको छु र हजुरहरूलाई धेरै धेरै नमस्कार, धन्यवाद भन्न चाहन्छु।
सर, यो फन बिच रिसोर्ट कहिलेदेखिबाट चाहिँ तपाईँले सञ्चालनमा ल्याउनु भएको हो?
यो मैले भन्नै पर्दा सर, यो चाहिँ एउटा हाम्रो एउटा अलि लामै किसिमको कथा छ। यो चाहिँ हामी यस ग्रुपमा हामी 7 जना छौँ र यी सम्पूर्ण साथीहरू चाहिँ हामी विदेश बसाइ गर्दै गर्दाखेरि चाहिँ एउटा विदेशमा गल्फ कन्ट्रीमा बसेर चाहिँ देखेको सपना हो यो कम्पनी। त्यतिखेर हामी साथीहरूले चाहिँ एउटा जम्काभेट भएर चाहिँ हामीले एउटा सानो समिति गठन गऱ्यौँ र समितिबाट चाहिँ महिनाको 100-100 रुपियाँ दाम जम्मा गरेर चाहिँ एउटा फन्ड तयार गऱ्यौँ। त्यो फन्ड तयार गरेर हामीले केही पैसाहरू चाहिँ यही म जुन ठाउँ बसिरहेको छु यो ठाउँमा हामी लगानी गर्न चाहिँ हामी सफल भयौँ। र हामीले विदेश बस्दै गर्दाखेरि केही साथीहरू आएर चाहिँ पहिला हामीले एउटा केही कृषि सम्बन्धीको एउटा काम गरेका थियौँ यो ठाउँमा। त्यस पछाडि त्यसको लगत्तै फेरि हामी साथीहरू सम्पूर्ण नेपाल फर्केर चाहिँ एउटा फ्रेन्च भिजन हस्पिटालिटी ग्रुप भनेर हामी खोल्न सफल भयौँ र त्यो खोलेको लगत्तै हामीले केही त्यसको एक वर्ष नपुग्दै हामीले सुकुटे रिभर फन बिच रिसोर्ट चाहिँ खोल्न हामीले सफल भयौँ।
कति क्षेत्रफलमा चाहिँ यो सुकुटे फन बिच रिसोर्ट सञ्चालनमा छ सर?
यो सुकुटे रिभर फन बिच चाहिँ हाम्रो 35 रोपनीमा चाहिँ सञ्चालनमा छ।
ए, भनेपछि यो सुकुटे फन बिच सुरु गर्नुभन्दा अगाडि अरू कुनै व्यवसायमा हुनुहुन्थ्यो तपाईँ?
ए, अफकोर्स योभन्दा अगाडि चाहिँ अब मेरो फिल्डकै कुरा गर्दाखेरि चाहिँ म 2005मा चाहिँ म सुकुटे के अरे दुबई गएको थिएँ र दुबई जाने क्रममा चाहिँ म एउटा निम्न स्तरमा एउटा कमिश्रीमा जाने क्रममा चाहिँ काम गर्दा गर्दै त्यहाँ मैले 14 वर्ष बिताएँ। 14 वर्ष बिताउँदाखेरि त्यहाँ विभिन्न किसिमको मेडलहरू, विभिन्न किसिमको चाहिँ अब कम्पिटिसनहरूमा भाग लिएर चाहिँ मैले अगाडि बढ्न म सफल भएँ र मैले छोड्ने क्रममा चाहिँ त्यहाँ एउटा C2 भन्छ त्यहाँको एउटा म्यानेजर पोस्टमै पुग्दाखेरि चाहिँ त्यहाँ एउटा हस्पिटालिटी भनेको के हो, हस्पिटालिटी क्षेत्रमा चाहिँ गएर काम गर्ने अवसर र दुबईको जस्तै जुमेरा ग्रुप, स्विस कम्पनी मनबी होटेलमा काम गर्ने सिलसिलामा चाहिँ त्यहाँ भएको सिप र जाँगरहरूलाई चाहिँ कसरी अगाडि बढाउने, कम्पनी भनेको के हो र हामीले नेपाल फर्केर हामीले के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हरेक कुरा त्यहाँ पनि मैले सिक्ने मौका पाएँ र त्यही सिकाइमा त्यही कुराहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले अघि पनि मैले कुरा राखिहालेँ, एउटा खुत्रुकेमा 100-100 रुपियाँ जम्मा गरेर हामीले फन्ड तयार गरेर यहाँ आएर चाहिँ हामी यो व्यवसाय गर्न चाहिँ हामी सफल भएका हौँ।
जुन बाहिरको लगानी चाहिँ भनौँ न नेपालमा भित्र्याएर, जस्तो कि यहाँ यतिको ठुलो यो रिसोर्ट खोल्न त भनौँ न भने जस्तो त्यो सहज त थिएन होला नि है सर?
एकदमै सहज त थिएन। त्यो बाहिरबाट नै हामी अब जुन पोस्टमा गएका थियौँ, जुन तरिकाले छोडेर आयौँ, जसरी हामीले फन्ड तयार गऱ्यौँ, तयार गर्ने सिलसिलामा चाहिँ हाम्रो त्यो पैसाहरू इनफ त थिएन र इनफ नहुँदाखेरि पनि हामीले कतिपय पैसाहरू चाहिँ बैङ्कबाट लोन पनि लिएका थियौँ र लोन लिने क्रममा चाहिँ हामीले कोभिड, त्यतिखेर कोभिडको अब सुरु भयो। हामीले फागुन 2 गते ओपन गर्दाखेरि चैत 10 गतेबाट हाम्रो लकडाउन सुरु भयो। लकडाउन हुने क्रममा चाहिँ 2-3 वर्ष चाहिँ यो कम्पनी एउटा थेगेर राख्नु पनि एकदम च्यालेन्ज पनि थियो र त्यसबाट हामीले केही कुरा सिक्यौँ पनि। सिक्ने क्रममा चाहिँ अहिले आएर चाहिँ जे होस् हामी सन्तोषजनक अवस्थामा नै छौँ र त्यसो लगानीको पनि कतिपय बेनिफिट आएर पनि हामीले तिर्न पनि सफल भएका छौँ र केही बाँकी पनि छ।
सर, अब नेपालमा चाहिँ लगानी गर्ने वातावरण छैन, नेपालमा चाहिँ भने जसरी अगाडि बढ्न निकै गाह्रो छ, अझ व्यवसाय क्षेत्रमा त भनौँ न सहज छैन, नेपाल सरकारले भनौँ न भने जस्तो चासो दिँदैन पनि भन्ने कुरा आउँछ। र तपाईँ विदेशमा रहँदै गर्दा नेपालमै भनौँ न लगानी गर्न पर्छ भनेर चाहिँ तपाईँले कसरी लाग्नुभएछ?
अफकोर्स अलिकति गाह्रो त छ। म चाहिँ यही कुरालाई के भन्न चाहन्छु भने हामीले जे जानेछौँ, जे सिकेका छौँ, त्यही कुरा लिएर अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल त हुन्छौँ। एउटा उदाहरण, हामी विदेशबाट फर्केका रिटर्नीहरू हामी 7 जना साथीहरूले चाहिँ एउटा उदाहरण पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ कि अब अपर्च्युनिटीहरू धेरै नै छ। अब अर्को कुरा चाहिँ श्रीमान सरकारले चाहिँ हामीलाई विदेशबाट फर्केका रिटर्नीहरूलाई चाहिँ खासै वास्ता गरेको अवस्था त होइन। उसले अब अलिकति उसको श्रीमान सरकारको हेर्ने दृष्टिकोण चाहिँ फरक नै छ। जस्तै मैले योभन्दा पहिला हिमालयन होटेलमा पनि म यस्तै एउटा प्रोग्राममा चाहिँ अब त्यहाँ मेरो हल्का कुराकानी नै भएको थियो होइन, त्यो रिटर्नीहरूको सम्बन्धी नै अब एउटा प्रोग्रामहरू थियो।
तर त्यस्तो पनि होइन। तर नेपालमा आएर एउटा मिहिनेत गर्दाखेरि चाहिँ हरेक कुराहरूलाई नेगेटिभ लिनु हुँदैन, त्यसलाई पोजिटिभ थिङ्स गरेर लगानी गरियो भने हामी सफल हुन्छ सर एकदम।
विदेशमा पनि तपाईँले मनग्गे आम्दानी गरिराख्नु भएको थियो होला, नेपालमा नै व्यवसाय सुरु गर्नुपर्छ भन्ने चाहिँ त्यो कसरी जाग्यो सर?
यस्तो हुन्छ, अब विदेशमा पनि म एउटा सेफ डिपार्टमेन्टमा काम गर्ने, किचन डिपार्टमेन्टमा काम गर्ने भइसकेपछि म अब एक्जिक्युटिभ सेफ लेभलमा मेरो स्यालेरीहरू राम्रै थियो। तर त्यहाँ त्यति राम्रो हुँदाहुँदै पनि नेपाल आएर लगानी गर्नको हेतु के छ भने आफ्नै देशमा केही गरौँ र विदेशमा पनि कति बस्ने, र विदेश बस्ने भनेको चाहिँ आफ्नो बल र बल हुन्जेलसम्म मात्रै हो, आफूले काम गर्न सकुन्जेलसम्म मात्रै हो। भोलि फर्केर यही देश आउनु छ, यही कन्ट्री आउनु छ, यो कन्ट्री आइसकेपछि त हामीले केही न केही त गर्नु पर्यो। अब हाम्रो त विदेश बसेर मात्रै हामीलाई त केही पनि हुनेवाला छैन। अब कि पेन्सन हुन्छ कि केही हुन्छ, इनफ पैसा पनि कमाउने त्यस्तो इन्भाइरोमेन्ट पनि बन्दैन। अनि त्यही भइसकेपछि अब नेपालमा आएर एउटा व्यवसाय गरेर सेटल भइसकेपछि हामीले केही न केही इन फ्युचरको लागि चाहिँ हाम्रो परिवारसँगै बस्न पाइयो, इष्टमित्रहरूसँग बस्न पाइयो र आफ्नो देशमा पनि केही न केही गरौँ भन्दाखेरि अहिले फ्रेन्च भिजन हस्पिटालिटी ग्रुपबाट सञ्चालन सुकुटे रिभर फ्रन्टमा चाहिँ कम्तीमा नि सिजनमा हाम्रो 70-80 जनाले काम गर्नुहुन्छ। अब अहिले पनि हाम्रो चाहिँ अब 30-35 जना स्टाफहरू हुनुहुन्छ। हामीले एउटा केही न केही त दिन सकेका छौँ नि त। एउटा लगभग लगभग सरकारको पक्षबाट नै हामीले केही व्यक्तिलाई हामीले रोजगार दिन सफल भएका छौँ भने हामीले पनि केही न केही त पाएका छौँ। अनि त्यसैले चाहिँ अब हामीले त्यही सोचेर चाहिँ हाम्रो ग्रुपले, हाम्रो 7 जना ग्रुपले चाहिँ त्यही सोचेर चाहिँ हामीले लगानी गर्न र यहाँ नेपाल आएर काम गर्नलाई चाहिँ हामीले उत्साह जागेको हो।
सर, कति लगानीमा चाहिँ यो रिभर फन रिसोर्ट सञ्चालनमा आएको हो र यहाँ चाहिँ के के छन्, यो रिसोर्टमा चाहिँ के के सेवाहरू प्रदान हुन्छ र अन्य रिसोर्टभन्दा यो सुकुटे फन बिच रिसोर्टमा चाहिँ के छ फरक?
अब अन्य रिसोर्टभन्दा सुकुटे रिभर फ्रन्ट एकदमै फरक छ सर। किनभने हामी एउटा सातैजना साथीहरू चाहिँ हस्पिटालिटी क्षेत्रबाट आएको हुनाले यहाँ आउने कस्टमर, यहाँ आउने गेस्टहरूलाई चाहिँ कस्तो किसिमको चाहिँ अब हामीले इन्भाइरोमेन्टमा कस्तो किसिमको खानाका क्वालिटी, सर्भिसिङ र के गर्ने भन्ने कुरा हामीले राम्ररी सिकेको हुनाले सुकुटे रिभर फ्रन्ट अरू रिसोर्टभन्दा अलिक फरक किसिमले, फरक ढङ्गले चाहिँ अगाडि बढिराखेको छ। र अहिलेसम्म नै हामीले 7औँ वर्ष रनिङ गर्दाखेरि मैले गेस्टबाट फिडब्याक लिँदाखेरि चाहिँ उहाँहरूको भनाइ प्राय हामी दोहोऱ्याइ दोहोऱ्याइ यहाँ आइराखेका छौँ, किन भन्दाखेरि चाहिँ यहाँको स्टाफ, यहाँको हामीहरू जुन सेयरधनी, हामी जुन साथीहरू नै हामी फिल्डमै काम गरिरहेका छौँ। अहिले पनि हाम्रो 4-5 जना साथीहरू यहाँ हजुरहरू माझै फिल्डमै हुनुहुन्छ। अब केही बेर उहाँहरूले पनि केही न केही बोल्नुहुनेछ होइन। अब त्यही भएर पनि हामी धेरै कुराहरूमा चाहिँ अगाडि बढेर गेस्टलाई चाहिँ फेरि रिटर्न ल्याउन सफल भएको हुनाले चाहिँ पक्कै पनि सर।
कति लगानीमा चाहिँ सञ्चालन गर्नुभएको छ? यहाँ चाहिँ के के छ अरू भनौँ न फेसिलिटीहरू? अब यहाँ स्विमिङ पुलहरू देखेँ मैले, साथसाथै अब यहाँ भनौँ न यता रिभर साइडतिर चाहिँ ऱ्याफ्टिङहरू देखेँ।
अब यसमा चाहिँ हाम्रो अब हजुरलाई एक्ज्याक्ट लगानीकै कुरो गर्दाखेरि चाहिँ अब स्टार्टिङ फेजमा हामीले लगभग लगभग त्यही 4 करोडबाट सुरु गरेको थियो
4 करोडबाट सुरु गरेको व्यवसाय अहिले कतिको होला सर?
व्यवसाय। अहिले त लगभग लगभग त्यही 9मा चाहिँ पुगिसकेको छ, किन भन्दा धेरै 9 करोड पुगिसकेको छ।
9 करोड।
अब यो चाहिँ मिडिया बिचमा अलिकति भन्न चाहेको थिएँ मैले, हजुरले फेरि दोहोऱ्याएर भनिहाल्नुभयो होइन।
हजुर
अनि यहाँ हुने सेवाहरूमा चाहिँ जस्तै हामीले दिने सेवा अब जस्तै अर्ग्यानिक फुड छ हाम्रो, अब जस्तै स्विमिङ पुल भइहाल्यो, जस्तै हाम्रो ऱ्याफ्टिङ हाम्रो आफ्नै दर्ता छ, यो अब भोटेकोशी जो व्हाइट रिभर भन्छ होइन, त्यसमा चाहिँ हामीले दिने सेवाहरू त्यो पनि भइहाल्यो।
हजुर हजुर।
अनिखेर त्यस्तै अब रुममा हुने अब हरेक किसिमको फेसिलिटीहरू, रुम पनि हामीलाई 2-3 किसिमका रुमहरू छन्। अब यो एउटा नेपालमा अब हरेक किसिमको गर्नुपर्ने भएको हुनाले त्यो पनि भयो। अनि यहाँ अब बेलुका अब एउटा नाचगानको प्रोग्राम, डिजे प्रोग्रामहरू पनि छ। अनि त्यस्तै गरी अब खेल प्लेको लागि चाहिँ हाम्रो अब यसमा भलिबल, ब्याडमिन्टनहरू छ। अनिखेर यतापट्टि क्यारिमहरू र यहाँ आउने मान्छेहरूलाई चाहिँ अब कसरी हामी कुन किसिमको इन्भाइरोमेन्ट दिएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ सर्भिस दिन सक्छौँ र उहाँहरूलाई खुसी पार्न सक्छौँ भनेर विभिन्न किसिमका कुराहरूलाई चाहिँ हामीले समेटेका छौँ।
ल साथीहरू, हामी चाहिँ अब यसरी रुम रुममा गएर साथीहरूलाई उठाउँदैछौँ। ल ल, कस्तो हुँदैछ सर? Morning morning.
Govind Bhusal है।
हजुर, तपाईँ कहाँदेखि प्रतिनिधित्व?
ल ठिक छ। फरवर्ड खबर, म लुम्बिनी प्रदेशको राष्ट्रिय लोकसञ्चारकर्मीको अध्यक्ष,
उहाँ लुम्बिनीबाट आउनु भएको छ।
ए हजुर हजुर
फरवर्ड खबर.कमको सञ्चालक, रेडियो तिनाउ, रेडियो तिलोत्तमा, देवदह टेलिभिजन हुँदै अब विभिन्न सञ्चार माध्यमबाट काम गर्दै यति बेला चाहिँ फरवर्ड खबर.कमको प्रधान सम्पादकको रूपमा पनि छु म है।
हजुर। अनि कस्तो लागिरहेको तपाईँलाई यतातिर?
किसिम सर, यो किसिम रमाइलो अनुभव, त्यसलाई आनन्द आएको छ। यो ट्याक्कै उनीको गाउँले परिवेश आइरहेको छ, मलाई मजा लागिरहेको छ यहाँ।
हजुर। अनि राति बस्नुभयो कि भएन रमाइलोमा?
राति 12 बजे सम्भवतः 12 बजीतिर सुत्यो होला।
हजुर हजुर हजुर।
एक गेम क्यारम बोर्ड पनि खेलियो, नाचगान पनि भयो, किसिमै भयो क्या त्यहाँ।
ल हस् हस्।
ल हस्।
ल ओ सिराजी, सिराजी, ओ सिराजी, ओ सिराजी, कता हैट सिराजी। ल हामी चाहिँ यसरी उठाउँदै हिँडिरह, कोठा कोठामा गएर उठाइरहौँ यसरी। हाम्रो कविराज दाइ चाहिँ यस्तो कुरामा एकदम अगाडि हुनुहुन्छ। ल ल ल ल, हाम्रो हेमराज सर चाहिँ रातभरि उठ्ने, बिहानभरि सुत्ने। ए सर, सर क्या सरले चाहिँ नुहाउँदै हुनुहुँदो रहेछ, नुहाउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ छैन सर दाइ, यहाँ त हामी नै बस्यो अनि। खै एकचोटि हान्नु न, हुन नि सक्छ। हेर्नु त। ल अब फाइनली हाम्रो पारिपट्टि पनि रहेछ अर्को। ल यतातिर चाहिँ अब दामी दामी छ। ल बत्ती नबल्ने रहेछ।
हामी एकदम साथीहरू उठाउने तयारीमा छौँ।
यसरी साथीहरूलाई उठाउँदैछौँ। ओ सर, सर छिटो छिटै हेमराज सर। ल यसरी हामी चाहिँ उठाउँदैछौँ। उतातिर चाहिँ स्विमिङ पुल छ, अहिले देखाउला तपाईँहरूलाई। साथीहरू हामी चाहिँ यति बेला सिन्धुपाल्चोकको सुकुटेतिर छौँ। यस्तो देख्न सक्नुहुन्छ दृश्य, बवाल छ यहाँको दृश्य चाहिँ। हामी चाहिँ हिजो आएको हो र आज चाहिँ फर्किँदैछौँ। अब फर्किने क्रममा हामी यहाँ अब गाडी छ अगाडि, देख्न सक्नुहुन्छ।
5 जना टिकट हुन्छ। 8जना 16,000 टिकट काट्छ, 10,000 दियो। बरु मलाई यहीँबाट
बरु आउन्न म यहीँ
म रेकर्ड गरेर पठाइदिन्छु भन्नु पऱ्यो। हिजोको संसारमा फेरि बुढी नयाँ वर्ष पोखरा घुम्नु जाउँ।